यशैयाको पुस्तक 60 अध्यायको 1 देखि 3 सम्म म फेरि पनि पाठ गर्नेछु। यसरी लेखिएको छ, सियोनको महिमा छ शीर्षक, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्किनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। आमेन। आज हामी प्रवासमा छौँ। अनि यो अधीनतामा हामी बसेर यो सेवकाईलाई गर्दै गर्दाखेरि हाम्रो जीवनमा कति धेरै समस्याहरू छ। हामीलाई अहिले मण्डलीमा आएर सेवकाई गर्नुको लागि कसैले सुन्छ कि कसैले के भन्छ कि भन्ने डर छ। अनि वचन हामीले के सिकाउँदैछ, उठ प्रकाशमान हो। तर प्रकाशमान हुनुभन्दा पहिला के गर्नुपर्छ? हामी उठ्नुपर्छ। वचनले हामीलाई आज्ञा गर्दैछ उठ भनेर। आउनुहोस् हामी हाम्रो आँखाहरूलाई बन्द गरौँ र प्रभुको महिमामा उठ्नको लागि अब तयार हुनको लागि हाम्रो जीवनको हरेक बन्धनहरूलाई फुकाउनको लागि त्यो छुटकाराको प्रार्थनाहरूलाई उठाउँ। त्यो बन्धनहरूलाई फुकाउने समय, किनकि जहाँ जहाँ परमप्रभुको उपस्थिति छ त्यहाँनिर चाहिँ हाम्रो बन्धनहरू फुक्दछ, हाम्रो टुटेको हृदयहरू चाहिँ जोडिन्छ, हाम्रो चोट घातहरू चाहिँ निको हुन्छ। किनकि जकरिया 4:6 भन्छ, न त बलले न शक्तिले, तर प्रभु भन्छन् मेरो आत्माले। आउनुहोस् यो समय हामी महिमा गरेर उनीहरूलाई। ओ प्रभु, पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ यो समय। टुटेको त्यो छुटकाराको घोषणा हामी गर्दछौँ यो समय।
जुन पीडाहरूले पिता, पत्थरहरूले हाम्रो जीवनको रक्षा गरेको छ। प्रभु, तपाईँले रगतहरू बगाइकन हाम्रो मोहरहरूलाई खोल्नुभयो। हामी संसारसँग जिउँदै गर्दाखेरि, हामी दिनदिनै त्यो पापमा मर्दै गर्दाखेरि प्रभु तपाईँले आफूले आफूलाई प्रभु त्यो क्रुसमा टाँगिकन हाम्रो जीवनको मोहरहरूलाई खोल्नुभयो र तपाईँको स्वर्गीय मोहरहरू चाहिँ हाम्रो जीवनमा लाउनु भयो पिता। तपाईँको रगतले हाम्रो जीवनमा अधिकार गरेको छ। तपाईँको रगतले हाम्रो जीवनमा विजय ल्याएको छ पिता। तपाईँको वचनले भन्दछ, हामी निष्कलङ्क पवित्र पिताको रगतले धोएका छौँ। हो पिता, हामी तपाईँलाई कुन शब्दमा धन्यवाद दियौँ? तपाईँले दिनुभएको बलिदान पिता हाम्रो लागि एकदमै धेरै बहुमूल्य छ। हजुर, शब्दहरू चाहिँ प्रभु योग्यको छैन त्यो धन्यवादलाई बयान गर्नको लागि। Oh Lord, oh Jesus. पिता, म जब मेरो पछिल्लो दिनहरूमा म हेर्दछु, म दिनदिनै आफूलाई पापमा मरिरहेको देख्दछु पिता। तर जब तपाईँले मलाई बोलाउनु भयो, ए मेरो छोरा मकहाँ फर्केर आइज, ए मेरो दुलही मकहाँ फर्केर आइज भनेर तपाईँले मलाई बोलाउनु भयो पिता। म आज रित्तो हुँदछु, छुटकारालाई भेट्दछु। जब पिता म एउटा सानो भुलले पिता संसारमा लडिरहेको म देख्दछु, तपाईँको आत्माले मलाई बोलाउँछ, ए मेरो छोरा त फर्केर आइज भनेर। आउनुहोस् मण्डली परिवार, हामी यसपालि प्रभुलाई भनौँ, जुन उद्धार प्रभुले दिनुभएको छ त्यो उद्धारलाई हाम्रो जीवनमा हामी मेनिफेस्ट गरौँ। त्यो उद्धारलाई प्रभुले तपाईँहरूबाट कहिले पनि बहुमूल्य कुराहरूलाई खोज्नु भएन। प्रभुको वचनले भन्दछ, म टुटेको हृदयको नजिक हुँदछु, तिमीहरू शोक गर्दै म कहाँ फर्केर आऊ भनेर प्रभुको वचनले भन्दछ। आउनुहोस् हामी ओ प्रभुलाई धन्यवाद दिउँ, जसले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, जसले मेरो भाँगेको पोसाकलाई पवित्र पोसाकमा, प्रशंसाको पोसाकमा परिवर्तन गर्नुभयो। भजन 121ले भन्दछ, मेरो मुहार चाहिँ परमप्रभु बनाउँछ। ओ प्रभु, मेरो किल्ला तपाईँ हुनुहुन्छ, मेरो घमण्ड, मेरो उद्धार पिता तपाईँ हुनुहुन्छ। सुभाषबाबु मेरो खाँचो जस्तो त होइन, तर पिता तपाईँको प्रेजेन्सलाई म मेरो जीवनमा खोज्दछु। पिता, संसारमा मसँग सबै कुरा भए तापनि पिता तपाईँ मसँग हुनु भएन भने म रित्तो र खाली हुँदछु पिता। तपाईँको अभिषेक र तपाईँको पूर्णताले मलाई भर्नुहोस्। हामी हरेकलाई तपाईँको अभिषेकले भर्नुहोस् पिता।